ॐ श्री महागणाधिपतये नमः। रुक्मीको तिरस्कार, युद्धको तयारी। साला श्रीहरिका थिए नरपति, रुक्मी प्रतापी अति, गर्छु पाण्डवको सहाय म भनी सेना भएका जति। सारा साथ महालिएर सहसा आइपुगे ती जब, रुक्मीको गरी खुब आदर निकै खुसी भए पाण्डव। देखि सैनिकको र शस्त्रहरूको उद्योग सङ्ग्रामको, रुक्मीलाई भई घमण्ड मनमा भन्दा भए बात यो। योद्धा पाण्डव हो प्रयत्नमा ठुलो, देख्छु यहाँ युद्धको, व्यर्थै कष्ट उठाई यत्न यसरी गर्नै नपर्ने थियो। जाबा कौरवको कसैकन पनि लाग्ने भए कोही डर, एक्लै जित्न भनी उपस्थित म छु सङ्ग्रामका खातिर। रुक्मीले यसरी बढेर बहुतै सेखी गरेको सुनि, लागे अर्जुन भन्न नम्र स्वरले केही नजान्ने बनी। जसका रक्षक कृष्ण गाण्डीव धनु विख्यात छन् लोकमा, त्यस्तो अर्जुन भीति मान्छ रणमा के हेतु ब्रह्माण्डमा। हाम्रा सामु घमण्ड साथ यसरी बोल्दै नबोल्ने गर, इच्छा लाग्छ भने तिमी बस यहाँ, लाग्दैन जाऊ घर। रुक्मीले जब पार्थको सुनिसके यस्तो कडा उत्तर, फर्के कौरवलाई भेट्दछु भनी मागी बिदा सादर। यस्तै बात उहाँ पनि जब गरे तिनले घमण्डी बनी, रुखो उत्तर नै मिलेर कुरुको दुखी भए झन तिनी। रुक्मी वीर भई तिरस्कृत सबै सेना लिई साथमा, फर्के लाज भएर कोही दिनपछि ती भोजकट देशमा। बाठो छु म भनी घमण्ड मनमा जो गर्छ रुक्मी सरी, त्यसको हुन्छ सदा अनादर ठुलो मौका परेका घरी। हे राजन पृथ्वीभरि जति थिए राजा प्रजा सैनिक, कोही पाण्डवका र कोही कुरुका बन्दा भए रक्षक। सेना कौरवतर्फका हुन गए 11 अक्षौहिणी, 11 जनालाई रक्षक स्वयं छानेर राखे। अनि रक्षा गर्न समस्त फौजहरूको सेनापतिको पद श्री दुर्योधनले दिए खुसी भई श्री भीष्मलाई जब। जो अक्षौहिणी सात पाण्डुसुतका सेना डटेका थिए, तिनका रक्षक सात धर्मसुतले छानी खटाइदिए। सेनाका पतिको सम्भाल तिमीले भारा स्वयं अर्जुन, भन्दै सुम्पनु भो युधिष्ठिरजीले आनन्द मानिकन। पाल्नु भो बलरामजी पनि त्यहाँ भेट्ने इरादा गरी, राखे पाण्डवले सुवासन दिई श्रद्धा गरी राम्ररी। आज्ञा भो बलरामले समरको देख्छु तयारी अति, गर्छौ युद्ध भने दुवै तर्फको होला नराम्रो गति। भाइलाई भने बुझाई पहिलै निष्कर्ष सङ्ग्रामको, यो सङ्ग्राम हुँदैन थियो तर भयो इच्छा हुँदा कृष्णको। शिक्षा पाण्डवलाई बक्सनुभयो कल्याण गर्ने अनि पाल्नु भो बलराम तीर्थहरूमा कोही काल डुल्छु भनी। सेना पाण्डवको र वीर कुरुका जम्मा भएथे जति, ती सारा कुरुक्षेत्रमा पुगी गए तत्काल हे भूपति। दुर्योधनको दूत भई उलुक जानु। हे राजेन्द्र हिरण्य ततमहा सम्पूर्ण सेना लिई पहुँचे पाण्डवतर्फका सबजना शस्त्रास्त्र सज्जित भई। टाँगे पाल पुगेर वीर कुरुका सेनाहरूले पनि राखे शस्त्रहरू लगी शिविरमा सारा चनाको बनी। श्री दुर्योधनले त्यसै बखतमा सल्लाह पक्का गरी श्री दुशासन कर्णको मतमहा मिल्ने गरी राम्ररी। सारा बात सिकाई पाण्डव कहाँ भेजे उलुकैकन, तिनले पाण्डवको पुगी शिविरमा भन्दा भए त्यही क्षण। राजन दूत महु सुयोधनजीले भन्नु भनेको जति भन्छु बात मलाई माफ दिनुहोस् निर्दोष छु सदमती। ज्ञानी धार्मिक औ सुशील गुणका खानी स्वयं भइकन गर्दैछौ किन त्यो बिडाल व्रत झैँ दुर्नीतिको पालन। हे राजन पहिलै बिछट्ट चतुरो एउटा बिरालो थियो, हत्या गर्दिन लौ भनेर मुनि झैँ त्यसले सुबाटो लियो। त्यसको बात पत्याई मूषकहरू गर्थे गई चाकरी, खान्थ्यो मूषक त्यो प्रसन्न मनले एक्लो मिलेका गरी। जाने त्यो खलको बठ्याई सहजै मुसाहरूले जब त्यागी चाकरी दुष्टको घर घरै तत्काल भागे सब। पहिले धार्मिक हुँ भनेर तिमीले बाटो बिरालो सरी जस्तो धूर्त कुरा गर्यौ सुजनले जानी सके यो घरी। जसको धर्म स्वरूप हुन्छ सबको कल्याण चाहन्छ जो, त्यसले बान्धवको विनाश तिमी झैँ आँटेर गर्दैन त्यो। भोग्यौ कष्ट अनेक घोर वनमा मैले धपाई दिँदा, काटेथ्यौ लुकी एक वर्ष अघिको आफ्नो प्रतिज्ञा हुँदा। लड्ने निश्चय नै थियो यदि भने भन्नु हवस् सज्जन, व्यर्थै कष्टहरू अनेक थरीका खप्नु भएथ्यो किन। पाई मद्दत ती विराट नृपको सेखी गरी बेसरी, खोज्छौ कौरवलाई पार्न बसमा व्यर्थै तिमी यो घरी। तिम्रो काल नगीचमा नरपते आएछ भन्ने बुझ, आफ्नो बुद्धि सपार योग्य रीतले बेला छ बाँकी अझ। युक्ति यै रीतको सुयोधनजीको पहिले भनी बेसरी, बोल्यो पार्थ र भीमको मुखमा हेरेर हेला गरी। ठुलो धाक लगाउँछौ समरको हे मूर्ख व्यर्थै किन, आओ लड्न तुरन्त शक्ति छ भने शस्त्रास्त्र बोकिकन। पाल्ने पेट सदैव भाट नट झैँ त्यो भीम भान्से बनी, त्यसले जान्दछ के कुरा समरको कर्तव्य यस्तो भनी।
स्त्रीको रूप धरेर जुन पुरुषले आफ्नो गर्यो पालन, योद्धा कौरवलाई जित्न रणमा के सक्छ त्यो अर्जुन। पाँचै भाइ र द्रौपदीकन पनि मौका परेका घरी, इच्छा माफिकले नचाई वनमा खेदे पशु कैसरी। त्यस्तो काम गरेर चित्त नबुझी श्री द्रौपदीको पनि सारी तान लगाउने चिनमहु राजा सुयोधन भनी। आएको अझ छैन चेत मनमा खाएर त्यो ठक्कर, गर्दैछौ किन व्यर्थ साहस ठुलो सङ्ग्रामका खातिर। लड्ने भीष्म र द्रोणका सँग महा जोडी छ को लौ भन, जो सर्नेछ अगाडि छड्दछु भनी मारिन्छ त्यो दुर्जन। श्री दुर्योधनको विचार यसरी धेरै गरी वर्णन, बोल्यो श्रीहरितर्फ हेरी सहसा आँखा नचाइकन। हे ग्वाला त चराई गाई वनमा डुल्ने भिखारी सरी, ठान्छु दास म कंसको छल गरी मारिस गयो त्यो मरी। तेरो त्यो छल इन्द्रजाल रणमा शस्त्रास्त्र वर्षा हुँदा, केही काम दिँदैन वीरहरूले सेखी उतारी लिँदा। देखाइस निज रूप जो भ्रम हुने मेरो सभामा बसी, त्यसले गोप हुन्छन् प्रसन्न अरूले मान्दैन त्यसमा खुसी। भिक्षा बिर्ती लिने र भाट नाटको हो काम त्यो हे हरि, त्यसले मान हुँदैन वीरहरू झैँ संसारमा बेसरी। गाई गोप र गोपिका बिचमा देखाई त्यस्तो छल, होला मान अवश्य हुन्न रणमा त्यो कामको कैफल। निन्दा श्रीहरिको गरेर यसरी बोल्दै थियो त्यो जब, दारा कट्ट किटेर क्रोधित भई जाग्यो सभा नै सब। आगो भई सहदेव औ नकुलजी भन्छन् उलुक मूर्ख त, गर्दैछस् बकवास व्यर्थ यसरी के हेतु हामीसित। गर्नु पर्छ कुरा बडासँग बसी हे नीच कुन चालले, थाहा छैन भने नबोल्नु बढिया ठान्छु त झैँ मूर्खले। भोग्यौँ कष्टहरू गई वनमा हामीहरूले जति, त्यसको कारण मान्दछु म शकुनी नै हो ठुलो दुर्मति। गर्दैछस् त पनि कुरा बढी बढी आफ्ना पिता झैँ किन, सक्दैनौ अब खप्न बात ननिको तेरो कुनै दुर्जन। मार्ने छु म तँलाई दुष्ट शकुनी भन्दा अगाडि जब, सक्ने छु पशु झैँ घिसार्न रणमा सन्तोष होला तब। त्यही बेला उठी भीमसेन रिसले भन्छन् उलुकैसित, मैले भन्छु जति सुनाउनु गई तैँले सुयोधनसित। मिथ्या हुन्न कदापि वीरहरूले गर्छन् विचारी प्रण, मार्नेछु सब भाइलाई रणमा तेरो म दुर्योधन। हाम्रो राज्य लिइस छलेर जसरी पासा लडाइकन, साटो फेर्दछु त्यो म तत्पर रहेस सङ्ग्राममा मारिन। बोल्ने सत्य सदा युधिष्ठिर हुँदा तिनलाई धोका दिइस, हामीलाई लडाईँमा अघि सरी हे दुष्ट कहिले जितिस। गर्दा सत्य कबोल धर्मसुतले त्यसलाई पुरा गरी, आयौँ कौरवलाई मार्न रणमा हामी अगाडि सरी। तेरो दुष्टमती तथा कपट त्यो चल्दैन पापी अब, मारिन्छन् रणभूमिमा नरपति योद्धा सबै कौरव। तिघ्रा भाँची दुवै तलाई शिरमा ठोक्ने छु मैले जब, इच्छा पूर्ण भयो भनेर मनमा सन्तोष होला तब। सेकी झार्न डटेर भीम यसरी गर्जेर बोल्दै थिए, त्यही बेला रिसलाई खप्न नसकी श्री पार्थ भन्दा भए। मैले भन्छु उलुक जे जति कुरा भन्नु बुझाइकन, व्यर्थैमा बकवाद गर्छ रणको के हेतु दुर्योधन। भीष्म द्रोण र कर्णको शकुनीको मानेर ठुलो भर, आँटेको छ लडाई गर्न खलले मेरो नमानी डर। सुत्ने छन् रणमा मरेर सबती गाण्डीवद्वारा जब, त्यो दुर्योधनलाई पर्छ पछितो मर्दा सबै कौरव। भन्थे अर्जुनले कुरा हृदयमा बिज्ने नराम्रोसित, धृष्टद्युम्न उठेर त्यही बखतमा बोले उलुकैसित। गर्छन् बात कति सुयोधन वृथा श्री द्रोणको आडले, तिनको काल भई म जन्मन गए जान्दैछ संसारले। कसले सक्छ मलाई जित्न रणमा आओ सगाडी सरी, सक्छु लड्न महेन्द्रका सँग पनि मौका परेका गरी। केही बेरपछि विराट नृपति बोले रिसाइकन, होला निर्णय वीरको समरमा हे दुष्ट दुर्योधन। लागे भन्न उठेर त्यही बखतमा योद्धा शिखण्डी पनि, मैले मार्दछु भीष्मलाई रणमा बैरी पुरानो भनी। तिनको गर्न विनाश यो पृथ्वीमा आए म जन्मिकन, तैँले पर्छ विपत्ति भोग्न रणमा हे दुष्ट दुर्योधन। बिज्ने बातहरू भने द्रुपदले हे दूत भन्नु भनी, शिक्षा धर्म कुमारले दिनुभयो माने नमाने पनि। मेरो बात सबै उलुक त गई भन्नु सुयोधनसित, व्यर्थैमा नगरुन् अझै हट तथा सङ्ग्राम हामीसित। तिनले जो समाचार हामीहरूको निम्ति पठाए यहाँ, दिन्छन् पाण्डवले जवाफ बलियो त्यसको लडाई महा। होला मेल भनी सह्यौँ दृढ भई तिनको अनीति सब, फिर्ता राज्य लिने भनेर अब झन् तयार छन् पाण्डव। शिक्षा सज्जनको नमानी रिसले ती लड्न खोज्छन् भने, क्षत्रिय हुँ कसरी सहौँ पथ अरू देख्दिन शान्ति हुने। सोही कारणले डटेर म पनि गर्छु लडाई अब, देखाउन रणमा पराक्रम तिनी आफ्नो भएको सब। देख्दा तत्परता बुझिन्छ अब यो सङ्ग्राम पर्ने भयो, हाम्रो मेल हुने विचार अघिको सम्पूर्ण आशा गयो। एउटाले दिनहुँ अनीति पथमा चल्नु घमण्डी बनी, अर्काले कसरी सहेर रहनु दुर्भाग्य हो यो भनी। फर्की जाऊ कि वा बसिरहु तिमी उलुक अहिले यहाँ, यस्तो बात गरेर धर्मसुतकै दुखी भए मनमा। आज्ञा गर्नुभयो जनार्दनजीले, हे दूत भन्नु गई त्यो दुर्योधनलाई हुन्छ पछि तो आपत्तिमा गाडी। गर्छु सारथी काम श्री विजयको मैले लडाई हुँदा, तस्मात् जित हुनेछ पाण्डुसुतको यो युद्धमा सर्वदा। योद्धा हुँ म भनी घमण्ड अहिले गर्दैछ पापी किन, देखाओ शरणमा पराक्रम गरी तत्काल दुर्योधन। यो आज्ञा हरिको सुनेर सहसा उलूक फर्की गयो। त्यो समाचार लगी सभा बीच सबै त्यसले सुनाइदियो। पाए सुन्न विचार शत्रुतिरको उत्साहले पूर्ण त्यो, कोही बोल्न सकेन त्यो बखतमा सारा सभा स्तब्ध भो। पितामहद्वारा दुवै पक्षका योद्धाहरूको बलवर्णन।